पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ। अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्नु। रवि लामिछानेले जुन दुःख पाउनुभएको छ, उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि अहिले मैले भनिसकेँ, संसदमा 19 जना सांसदको प्रस्तुति देख्नु भएको छ, तर हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र अब 2-2.5 वर्षमा हामीलाई 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ र 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ। रूपन्देही 3 मा चुनाव आउँदैछ, धेरैजना साथीहरू पछि तपाईँहरू त्यहाँ पनि जानुहुनेछ र हामीले रूपन्देही 3 मा एकदम प्रक्रियाबाट, विधिबाट अब्बल ख्यातिप्राप्त भैरवाकै स्थानीय छोरा वा छोरीलाई हामी खडा गर्नेछौँ उम्मेद्वारका रूपमा। इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेद्वार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। रूपन्देही 3 जित्यौँ भने हाम्रो मिसन 84ले अर्को खुड्किलो पार गर्नेवाला छ। रमिता यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। 84को वैशाखमा पनि घन्टी बजाउने, 84को मङ्सिरमा पनि घन्टी बजाउने त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ। भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपाली लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर यो दुःख, यो हसिना पसिना नभनिकन हामी होमिएका छौँ। देश बनाउने हामीले नै हो, हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईँहरू होमिनुहोस्।
छैन लोभ छैन पाप, छैन लोभ छैन पाप, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। छैन लोभ छैन पाप, छैन लोभ छैन पाप।
हस्ताक्षरबाट हामी उत्साहित छौँ, तर यो आफैमा एउटा वैज्ञानिक मत सर्वेक्षण जस्तो पनि भएको छ। विदेशबाट मात्रै 7-8 लाख हाल्नु भएको छ, तर विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उर्लेर अब नेपाल फर्केर भोट हाल्नुपर्नेछ। हामी अर्को लडाइँ लड्नेछौँ। विदेशमा रहेका नेपालीहरूले पनि उहीँबाट मत हाल्नु पाउनुपर्ने जुन सर्वोच्चले पनि घचघच्याइरहेको छ, निर्वाचन आयोगले खुट्टा कमाइरहेको छ, न्यु बनाइरहेको छ। यद्यपि सरकारतिर उसले चाहिँ देखाएर सरकारले मान्यो भने, सरकारले साधन स्रोत दियो भने हामी त्यो पनि गरौँला भनेर भनिरहेको छ। तर हाम्रो यो अर्को आन्दोलन हुनेछ। विदेशमा बस्ने यत्रा दशौँ लाख नेपालीहरूले उहीँबाट मत हाल्नको लागि हामीले यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। कम्तीमा पनि प्रयोगका रूपमा, एउटा पाइलट एक्सपेरिमेन्टका रूपमा यसलाई अगाडि बढाउनु पर्ने अपरिहार्यता हामीमा आएको छ। तर भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपाली लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। तर अहिले भएकै मत सम्हाल्ने र डायस्पोरा प्रवासी नेपालीहरूलाई एकदमसित मोटिभेट गरेर उहाँहरू आउन नपाए पनि उहीँबाट फोन गरी गरी आफ्नो घर छरछिमेक टोलमा प्रभाव पार्नुभयो भने हामीले यो आजको 12 लाखलाई 36 लाख पुर्याउन सक्छौँ। र यो यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ र 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको औचित्य हामीले बल्ल पुष्टि गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले मलाई खुसी लागेको छ, तपाईँहरूले आज एउटा सफल कार्यक्रम यहाँ राख्नुभयो। रामेछाप मैले नेपालका झन्डै झन्डै 70 जिल्लाहरू पुगेँ, तर 5-6 वटा विशेष स्पेसल जिल्लाहरू बाँकी राखेको छु। रामेछाप पनि बाँकी रहेको छ, म टेक्न पाएको छैन। त्यसैले म रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर टेक्न बाँकी छ। सर चाहिँ मध्य हाम्रो mid hill highway, Pushpalal highway हुँदै जाने रहर छ। अब त्यसको खुरकोटबाट रामेछाप छिर्ने हो क्यारे, त्यो योजना पनि बनाउला। सायद दसैँ अगाडि मिल्यो भने तपाईँहरूले पनि अरू थप गतिविधिहरू दसैँको मुखमा त्यहाँ बनाउनु होला, म आउनेछु। तर आज काठमाडौँमै भेला हुनुभएका, रामेछापसँग साइनो भएका यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले जुन जुटाउनु भयो, बडो मेहनत गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर यो रमिता, यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। त्यसलाई पनि तपाईँहरूले नबिर्सिकन हरेक कोणबाट यसलाई तयारी गरेर अगाडि बढ्नुपर्नेछ। फेरि म भन्छु, त्यो गाउँघरतिरको ओदान सम्झिनुहोस्। एउटा खुट्टा साङ्गठनिक विस्तार, धेरैभन्दा धेरै मतदाता हामीलाई चाहियो, शुभेच्छुकहरू हामीलाई चाहियो। 84को वैशाखमा पनि घन्टी बजाउने, 84को मङ्सिरमा पनि घन्टी बजाउने, त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ र त्यो सबैको लागि नेतृत्व तह पनि त्यो खारिँदै माझ्दै परिपक्व बनाउँदै युवाहरूकै बलमा हामीले चाहिँ यो मुलुकको राजनीतिक, यो मुलुकको आर्थिक कोर्सलाई कोल्टे फेराउने काम हामी गर्नेछौँ। त्यसैले यो महाअभियान हो। त्यो लामो दूरीको यात्रालाई आफ्नो मानस पटलमा राख्दै पहिलो पाइला आज यहीँ जडीबुटीमा चालियो भन्ने तपाईँहरूले पछि इतिहास बन्दै गर्दै गर्दाखेरि त्यो दिन तपाईँहरूले सम्झनुहुनेछ। र यो स्पिरिटबाट, यो मर्मबाट राम्रा असल पात्रहरूलाई जोड्ने, नेतृत्व जन्माउने र रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि, उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि अहिले मैले भनिसकेँ, संसदमा 19 जना सांसदको प्रस्तुति देख्नु भएको छ, तर हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र अब 2-2.5 वर्षमा हामीलाई 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। नभए हामीले अहिले भनिआएका कुराहरू खोस्रन पनि सक्दैनौँ, खालि त्यही संसदको कुनामा झुरुप्प भएर बोल्ने मात्रै हो, यिनीहरूले केही गर्न सक्दैनन् भनेर जसरी आलोचकहरू खन्निरहेका छन् त्यस्तै त्यस्तै नियति हाम्रो होला भन्नको लागि, त्यो नहोस् भन्नको लागि हामीले यो बहुआयामिक तयारीबाट अगाडि जानुपर्ने हुन्छ। रूपन्देही 3 मा चुनाव आउँदैछ, धेरैजना साथीहरू पछि तपाईँहरू त्यहाँ पनि जानुहुनेछ र हामीले रूपन्देही 3 मा एकदम प्रक्रियाबाट, विधिबाट अब्बल ख्यातिप्राप्त भैरवाकै स्थानीय छोरा वा छोरीलाई हामी खडा गर्नेछौँ उम्मेद्वारका रूपमा। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेद्वार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। रूपन्देहीमा उम्मेद्वार छान्ने विधि सुरु भइसकेको छ। 5 हप्ता लगाएर एउटा विधिबाट र प्रारम्भिक निर्वाचन समेत गरेर हामीले उम्मेद्वार छान्दैछौँ। त्यसले नतिजा दियो भने लगभग त्यसैलाई सुधार गरेर हामीले 84को विधि पनि त्यस्तै त्यस्तै बनाउनेछौँ र रूपन्देही 3 जित्यौँ भने हाम्रो मिसन 84ले अर्को खुड्किलो पार गर्नेवाला छ र त्यसमा तपाईँहरूले आफ्नो ढङ्गबाट अगाडि बढ्नुहोला। अघि मैले भनिसकेँ, अब नीति विचारका कुराहरू हामीले हरेक सोचिरहेका छौँ।
एउटा उदारवादको सिद्धान्तमा टेकेर बहुलवादी लोकतान्त्रिक लाइन लिएर समन्यायिक समावेशी समाज बनाउनको लागि एउटा जुन उदार अर्थनीतिको अवलम्बन गर्दै सुशासनको जगमा देखिने समय तपाईँ हाम्रै जीवनकालमा नेपाल एसियाको दोस्रो गरिब मुलुक होइन, चाँडै चाँडै फड्को मारेर आजको श्रीलङ्का जतिको चाहिँ हामीले बनाउन सक्छौँ भन्ने महत्वाकांक्षाका साथ अगाडि बढेका छौँ। यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर यो दुःख, यो हसिना पसिना नभनिकन हामी होमिएका छौँ र यसमा सबै नेपालीहरूको साथ भयो भने हामीले बनाउन सक्छौँ। यो देश बनाउने हामीले नै हो, हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईँहरू होमिनुहोस्। र मलाई आज रामेछापले अलिकति प्रेरणा पनि दिएको छ। यो उत्साह र ऊर्जालाई म नेपालका अन्य ठाउँहरूमा पनि बोकेर जानेछु। तपाईँहरूको सन्देश, रामेछापेली सन्देश अन्य ठाउँहरूमा पनि म पुर्याउनेछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।
यसै गरी खाडादेवी 6 माकादुमबाट एमाले परित्याग गरी दानबहादुरजी हुनुहुन्छ, उहाँलाई पार्टी प्रवेशको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी काठमाडौँ 7बाट कमल केसी हुनुहुन्छ, काठमाडौँ 7बाट कमल केसी हुनुहुन्छ, उहाँलाई पनि दिग्गज व्यक्तित्वबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाकार हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रूपन्देही 3बाट योगेन्द्र बहादुर पौडेल हुनुहुन्छ, उहाँलाई पनि पार्टी प्रवेशको लागि हार्दिक आमन्त्रण गर्दछौँ। यो राष्ट्र बनाउनु छ, यो राष्ट्रलाई समुन्नत बनाउनु छ। हामी 75 77 जिल्लाबाट, हामी 77 जिल्लाका क्षेत्रबाट यहाँहरू जहाँ भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर निलो क्रान्तिको अभियानमा हामी जोडिन्छौँ। यो कुरामा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै साथीहरू आज पार्टी प्रवेश हुनुभएको छ। उमाकुण्ड भइसक्यो, सबै भयो। यसै उमाकुण्ड 3 त्यो दिएको। गोकुलगङ्गा गाउँपालिकाबाट दिपेन्द्र कार्कीजीलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भनिसके। उमाकुण्ड 3बाट यसै गरी दिनेश अनिल थापाजी हुनुहुन्छ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनिल थापा उमाकुण्ड 3बाटै हुनुहुन्छ। अनुप बस्नेत हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उमाकुण्ड 3बाट सुभाष बस्नेतजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उमाकुण्डबाटै हुनुहुन्छ रविन्द्र भट्टा, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उमाकुण्डबाटै हुनुहुन्छ अर्जुन गुरागाईज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उमाकुण्डबाटै हुनुहुन्छ राजेन्द्र खड्काज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उमाकुण्डबाट हुनुहुन्छ कृष्ण खड्काज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनु हुन। यसै गरी उमाकुण्डबाटै हुनुहुन्छ टोप बहादुर कटुवालज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उमाकुण्डबाटै हुनुहुन्छ वेद प्रसाद गुरागाई, उहाँलाई पनि पार्टी प्रवेशको निमित्त अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा धेरै साथीहरूको नाम छुटेको हुनसक्छ। गोकुलगङ्गा 3बाट कमल कार्की हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ कमल कार्की। कमल कार्कीलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोकुलगङ्गा 3बाट कमल कार्कीज्यू। यसै गरी मैले पढ्दै गर्दा नाम छुटेको हुनुपर्छ। दिलभित्रबाट, मनभित्रबाट, अन्तस्करणबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सम्पूर्ण शुभेच्छुकहरू आज हामी दिग्गज व्यक्तित्वबाट पार्टी प्रवेश गर्दै राष्ट्र बनाउने अभियानमा हामी जुट्नै पर्छ। यसका लागि हामीले आफ्नो तहतबकाबाट, आफ्नो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अविलम्ब माथि उठाउन, सङ्गठन निर्माणका अभियानलाई मजबुत बनाउन र एक ढिक्का बनाउन यहाँहरूको हातेमालो, यहाँहरूको गरिमामय समुपस्थिति रामेछाप जिल्लाले खाँचो महसुस गरेको छ। यो खाँचोलाई अब मैले अघि नै भनिसकेँ, यो खाँचो अब राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास पढ्नुपर्छ। भोलिका पुस्ताले रविको इतिहास पढ्नुपर्छ, स्वर्णिम जस्ता बौद्धिक व्यक्तित्वहरूको इतिहास पढ्नुपर्छ। त्यसैले पनि यहाँ आबद्ध भइदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। लगभग सबै हार्दिक आमन्त्रण गर्दछु। नाम भन्नु। नेकपा एमाले परित्याग गरी यहाँ आउनुभएको छ रमेश खड्काजीलाई नेकपा एमाले परित्याग गरी आजबाट निलो क्रान्तिको झन्डा मुनि आबद्ध हुन रमेश खड्काज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी उपसभापति, दिग्गज व्यक्तित्व, बौद्धिक व्यक्तित्व डाक्टर स्वर्णिम वाग्लेको हातबाट आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण नवप्रवेशी साथीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। छैन लोभ छैन पाप, छैन लोभ छैन पाप। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। छैन लोभ छैन पाप, छैन लोभ छैन पाप, छैन लोभ छैन पाप। सम्पूर्णलाई धन्यवाद। अब हामी फेरि यथास्थानमा यहाँहरू बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी क्रमशः हाम्रा वक्ताका पालाहरू क्रमशः आइरहेका छन्। समयको पाबन्दी छ। यो समयको पाबन्दीलाई मध्यनजर गर्दै, यो समयलाई नजिकबाट निहाल्दै बुझ्दै हाम्रा दिग्गज व्यक्तित्व अग्रज अग्रणी भूमिकामा रहनुभएको विश्वको अर्थतन्त्रलाई चलायमान गर्न सक्ने मेरा राजनीतिक धरोहर, राजनीतिका पृष्ठभूमि बोक्नुभएका डाक्टर स्वर्णिम वाग्लेज्यू पनि हुनुहुन्छ। उहाँका पनि के हामीले आवाजहरू सुन्नु छ। यसैले पनि यो समयको पाबन्दीलाई बुझ्दै यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। अब यो माइक्रोफोन सञ्चालक मित्र कल्याण खड्काजीलाई माइक्रोफोन हस्तान्तरण गर्दै म यो मञ्चबाट बिदा हुन्छु। हस् त, नमस्कार, जय घन्टी। दाइ के छ?
यो 32 नम्बर वडाको वडा सभापति दिपेन्द्र श्रेष्ठ पनि नाम लिइदिनु।
32 नम्बर वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्ष वडा सभापति हुनुहुन्छ दिपेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। दिपेन्द्र श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा सभापति हुनुहुन्छ दिपेन्द्र श्रेष्ठजी। म आसन ग्रहणमा धेरै साथीहरूको नाम छुटेको छ, मलाई थाहा छ र हामीले पनि थाहा पाउनुपर्छ, न कि कार्यक्रम ठुलो हुँदै गर्दा, केही कार्यक्रमहरू लामो हुँदै गर्दा हामी अल्मलिएका छौँ।
होइन, रविजीसँग त मेरो नियमित संवाद, आज बिहान पनि मेरो कुरा भएको थियो।
उहाँको सन्देश के छ?
बन्दैमै गएर हस्ताक्षर अभियान, हाम्रो साङ्गठनिक विस्तार र रवि लामिछानेप्रति जुन राजनीतिक प्रतिशोध साधेर गरिएको यो राज्यले जुन ज्यादती छ त्यसका विरुद्ध ऐक्यबद्धता जनाउने काममा हामी सशरीर सांसदहरू पनि उपस्थित हुँदैछौँ।
उहाँको केही सन्देश छ कि?
सन्देश त उहाँले अब राम्रो काम गरौँ, यो नेपाली जनताको ठुलो भरोसा र अपेक्षा यो पार्टीमाथि बढ्दै गएको छ र त्यसलाई जिम्मेवारीपूर्ण तरिकाले परिपक्व ढङ्गले राजनीतिलाई अगाडि बढाउनु होला भनेर हामीलाई उहाँले प्रोत्साहन दिइराख्नु भएको छ। र अहिले संसदमा हामीले लिइरहेको अडान, भिजिट भिसाको आवरणमा जुन सङ्गठित भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई रासोपाले सशक्त रूपले गरेको छ, एक्लै अडेको छ होइन। अन्य विपक्षी प्रमुख प्रतिपक्षी दल पनि त्यो मुद्दाबाट च्युत भएको अवस्थामा हामी एक्लै अडेर नगलिकन नबिकिकन बसेका छौँ। त्यसको चाहिँ उच्च मूल्याङ्कन भएको सन्देश उहाँले पनि पाउनु भएको छ र बडो हौसला र प्रोत्साहन पनि दिइराख्नु भएको छ।
स्वास्थ्य अवस्थालाई लिएर पनि विभिन्न चासो लिइरहेका छन्।
हस् त, स्वास्थ्य होइन, स्वास्थ्यमा एकदम उहाँ एकदमै ठिक अवस्थामा हुनुहुन्छ। तर तपाईँले त्यसरी त्यो भैरवाको गर्मीमा होइन एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाब चाहिँ हुने नै छ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ। र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र आम कार्यकर्ताहरूलाई अस्ति उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ। अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्दैछ। हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख, होइन, यसलाई अर्को माइलस्टोन जुन छ त्यसलाई क्रस गर्ने हिसाबले हामी अगाडि जान्छौँ। हस् त साथीहरू, है त, हस्।